इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार उषा शर्माका कथाहरू गन्तव्य। अडियो बुक गन्तव्य। वाचन राधिका शर्मा।
सुचिता। सुचिता, तिम्रो ध्यान कहाँ छ? पढ्नु मन छैन तिमीलाई? भन त, 9 गुणा 9 कति हो? रेणु गुरुआमाको यस्तो खोर्याइले भुइँतिर हेरेर टोलाइरहेकी सुचिताले आँखाभरि आँसु पारेर घरि गुरुआमातिर घरि क्लासभित्रका साथीहरूलाई हेरी र घोप्टिरही। कोही उसलाई हेरेर हाँसिरहेका थिए, कोही ध्यानै नदिई आफ्नै धुनमा थिए। के भएको छ हँ? आजकल तिम्रो मन पढाइमा छ जस्तो लाग्दैन। स्कुल आउँदा पनि जुरुक्क उठेर आए जस्तो, कपाल कोरेकै हुँदैन, लुगा हेऱ्यो मैला, जुत्ता पनि धुलैसरीको फुस्रो, जिउ र स्वेटरले कति दिन भयो साबुन नदेखेको, मोजा कोठै गनाउने, भोलि बिहान गार्जियन लिएर आउनु। रेणु गुरुआमातिर नहेरी उसले भने, मिस, गार्जियन हुनुहुन्न, बाबा बिहानै टाटा लिएर गइहाल्नुहुन्छ। अन्त आमा? उसको आमा हुनुहुन्न मिस, प्रीतिले उत्तर दिई। कहाँ जानुभयो? स्वर्ग भन्दै सुचिताले हिक हिक गरी। 2-3 महिना अघि मात्र गान्तोकको शिक्षे प्राथमिक स्कुलबाट नामोङ आरिथाङ निम्न माध्यमिक विद्यालयमा सरुवा भएर आएकी रेणु गुरुआमाले अचम्भित हुँदै सोधिन्, अन्त बाबा बिहानै हिँडे पनि घरमा अरू कोही त होलान् नि दाजु दिदीहरू? सुचिताले घोप्टिएरै उत्तर दिई, अह, कोही पनि हुनुहुन्न। कोही आफन्त? अह। त्यसो भए बाबालाई एक दिन गाडी नचलाउनु भन्नु र बोलाउनु। सुचिताले मुन्टो मात्र हल्लाई। त्यस दिन जसरी भए पनि बाबालाई पर्खिएर गुरुआमाले आउनु भन्नुभएको छ भन्छु मनमा नै सुचिताले आफैलाई भनी। घरमा पुगेर उसले आफ्नो सधैँ गर्नुपर्ने काम गरी। कलमा पानी आएपछि थाप्ने, दुई चारवटा जुठा भाँडाहरू माझ्ने र चामल दाल एकै ठाउँमा मिसाएर भोलिपल्ट बिहानसम्मका लागि खिचडी पकाउने अनि अरू साना मसिना। बाबाले बाहिरै खाना खाएर आउने गरेका हुनाले उसले आफ्ना लागि मात्र पकाउनु पर्छ। सुचिताले आइतबार मात्र उसको बाबाले पकाएको खान पाउँछे। आज त बाबालाई पर्खिएरै बस्छु, भोलि पनि बिहानै हिँडिहाल्नुहुन्छ, गुरुआमालाई फेरि के उत्तर दिनु? सुचिताले आँखा अघि आमाको हँसिलो अनुहार कल्पना गरी। आमा हुनुभएको भए। उसले आमाको अनुपस्थिति बोध गरी। सुचिताकी आमा खसेको 1 साल भएको थियो। पेटमा नानी उल्टा बसेकाले कम्प्लिकेसन थियो। प्रसव पीडा सुरु हुनु बित्तिकै सुचिताका पिता श्यामले समयमा नै हस्पिटल पुर्याएका थिए। तर हस्पिटल पक्षको लापरवाहीले हो वा के कारणले हो, आमा र नानी दुवै रहेनन्। वास्तविकताबारे श्याम अनभिज्ञ थिए, तर उनीमाथि त वज्र नै परेको थियो। उठ्नुहोस् न आमा, किन सुतिरहनु भएको? हस्पिटलबाट भाइकी बहिनी ल्याउँछु भन्नुहुन्थ्यो नि, खोइ त? सेतो कपडाले छोपेको आमाको शरीर छाम्दै सुचिताले उठाउने प्रयास गरेकी थिए। आज म खेल्न जान्न ल, आमा उठिहाल्नुहुन्छ होला भनेर पर्खेकी नि। रेजिनाले स्कुल छेउका मैदानमा खेल्न जाउँ भन्दा पनि उसले मानिन। आमाले भन्नुभएको यशोदा काकी त अब कहिल्यै पनि उठ्नुहुन्न अरे, उहाँ त स्वर्ग जानुभयो अरे, स्वर्गबाट फर्केर त कोही पनि आउँदैन अरे त। सुचितालाई त्यसबेला रेजिनाको त्यस्तो भनाइ असत्य लागेको थियो। हाम्री आमा त उठ्नुहुन्छ, नत्र मलाई कसले भात दिन्छ, कसले नुहाइदिन्छ, कसले लुगा धोइदिन्छ, स्कुल जानलाई कसले तयार पारिदिन्छ र कसले होमवर्क गर्न सिकाइदिन्छ? उसलाई त्यसबेला आफ्नै मात्र माया लागिरह्यो। सुचिता, तिमी यता आऊ, छोड त त्यहाँ, अब आमालाई लैजानुपर्छ। तिमी नसुर्ताउ न, हाम्रो घर नजिकै छ त, कहिले यहाँ बसौँला कहिले त्यहीँ बसौँला नि। धीरज र जीवन दाजु पनि छन्। मामाको यस्तो आश्वासनबाट सुचिताले के बुझी कुन्नी थपक्क त्यहाँबाट पछि सरेर बाबाको हात समाती, छोरी हेर न, तिम्री आमाले हामीलाई छोडेर गइन्।
बाबा, आमालाई स्वर्गमा कसले माया गर्छ? आमालाई त ईश्वरले माया गर्छन् छोरी। तिमीलाई म माया गर्छु, तिमीले मलाई माया गर्नु। बाबु छोरी बीचको कुराले वातावरण अझै सुखमय बन्न पुगेको थियो। सुचितालाई अचानक भोक लागेको अनुभव भयो। भान्साघरमा केही बासी खानेकुराहरू थिए, तर पस्किएर दिने कोही थिएन। आमाले पस्किएर दिएको भात दाल सम्झेर सुचिताले चित्त बुझाई। उसको भोक पचे जस्तो भयो। फेरि रुन थाली। हिजो बाबालाई भन्नै पाइन, रेणु मिसले गाली गर्नुहुन्छ होला। मनमा त्यस्तो कुरा खेलाउँदै बासी खिचडी र पानी खाएर सुचिता स्कुलतिर हिँडी। त्यस दिन रेणु गुरुआमाको क्लासमा उसले पढाइमा निकै ध्यान दिई। कल्पना रूपी चराहरू यताउता उड्न खोजे तापनि दृढताको डोरीले चराहरूको पखेटा समात्ने प्रयास गरी। क्लासमा सोधिएका प्रश्नको उत्तर पनि दिई। गुरुआमाले अभिभावक ल्याउने कुरो बिर्सिछन्। उसको मन ढुक्क भयो। त्यस दिनको दशा टर्यो। अर्को दिन स्कुल पुग्नै नपाई बाटैमा दोस्रो घन्टी लागेको सुनेर सुचिता खुरुरुरु दगुर्न थाली। बिहानको एसेम्ब्ली सकेर साथीहरू क्लासभित्र पसिसकेका रहेछन्। डराउँदै डराउँदै ऊ पनि स्वाट्ट क्लासभित्र पसी। मिना गुरुआमा पनि क्लासमा पसिसकेकी रहेछन्। के भयो सुचिता, स्कुल आउने समय यो हो? अङ्ग्रेजी र इतिहास पढाउने मिना गुरुआमाको प्रश्न सुन्दा उसले लामो जिब्रो मात्र निकाली। घोसे मुन्टो लगाएकी सुचिताबाट कुनै उत्तर नपाउँदा मिना गुरुआमा अग्नि शर्मा भइन्। टाउको उठाएर गालामा थप्पड हिर्काउन खोज्दा उनले सुचिताको घाँटी र छातीमा नङले कोरिएको घाउ र दागहरू देखिन्। के भयो? कसले चिथोर्यो? एक्कासी यस्तो प्रश्न सोधिएको हुँदा उसले डराउँदै उत्तर दिई, लडेर। बिस्तारै गुरुआमाको रिस त मर्यो, तर उनले पनि अभिभावक ल्याउनु नै भनिन्। कस्ता कस्ता विद्यार्थी छन् हौ हाम्रो स्कुलमा। अहिले मान्छेको जीवनस्तर बढेर कहाँ पुगिसक्यो, तर सरकारी स्कुलका नानीहरूको दुर्दशा देख्दा हरेस लाग्छ। दिनदिनै झन् झन् अवस्था चिन्ताजनक देखिन्छ। हो त, अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूबारे चिन्ता छैन। जसरी होस् स्कुल पठाएर आफ्नो जिम्मेवारी पन्छाउन पाए भइगयो। न पढाइको पिर न सरसफाइको ध्यान। अन्त आजकल त बजारका सरकारी स्कुलहरूतिर धेर जस्तो अर्काका घरमा काम गर्ने गरिब परिवारका नानीहरू मात्र पढ्न थालेका छन्। यसो विचार गर्नुहोस् त, हो नि, उनीहरूलाई घरमा कसैले गाइड गर्दैन र नै सरकारी र प्राइभेट स्कुलहरूमा पढ्नेहरूको क्वालिटीमा फरक देखिन्छ नि। फेरि दोष चाहिँ सरकारी स्कुलका टिचरहरूलाई। क्या त वीरेनका बाबुले भारी बोक्ने काम गर्दा रहेछन् र आमा पनि अर्काका घरमा भाँडा माझ्छिन् अरे। दुवैजना अनपढ, वीरेनलाई पढाउन सक्दैनन्, न त घरको काम नै गराउन सक्छन्। अनुशिक्षण र शैक्षिक मार्गदर्शन गर्ने स्थिति पनि छैन उनीहरूको। क्लास 4 को धनेशको पनि यस्तै अवस्था छ। बाबुले बजारमा सानो दोकान खोलेकोले स्कुल छुट्टी हुने बित्तिकै ऊ कुदेर बाबुलाई सघाउन बजार पुग्नुपर्छ। उनीहरू राति 8-9 बजेतिर मात्र घरमा फर्किन्छन्। पढ्ने समय नै हुँदैन। क्लास 2 की सुचिताको त झन् पढाइमा ध्यानै हुँदैन। आमा छैनन् अरे, बाबु राति 10-11 बजेतिर मात्र घर आइपुग्छन् अरे। कहाँ त्यति मात्र हो र, बिहान उठेर सकि नसकी घरका मसिना कामकाज सिद्ध्याएर बासी भात खाएर स्कुल आउँछ अरे। धन्य, स्कुल चाहिँ आउँदैछ। कुन दिनदेखि त्यो पनि कोनी। धेरै दुःख भएर स्कुल आउन छोडी भने उसको भविष्य चौपट्टै हुन्छ। अहिले पनि उसको के भविष्य छ र? आमा छैनन्, अरू आफन्तको सहयोग पनि छैन। बाबा राति रक्सी खाएर आउँछन् होला। कुरा ठिकै हो। आजकल तिमीले सुचितालाई याद गरेकी छौ? उदास र निराश देखिन्छे। त्यति ज्ञानी केटी पढाइमा मन पनि लगाउँदिन, केही सोद्धा कुनै उत्तर दिन्न, साथीहरूसित खेल्दिन पनि। केटाहरूसित त ऊ खेल्दिनथे, आजकल केटीहरूसित पनि खेल्न बस्न छोडेकी छे। स्टाफ रुममा सर गुरुआमाहरूको गफ चलिरह्यो। एक दिन सेकेन्ड पिरियडको समय सकिएपछि हुने 15 मिनटको ब्रेकमा सुचिता र सरिता बात गर्दै गरेको छ्यास्स रेणु गुरुआमाका कानमा पर्यो। सरिता, तिम्रा घरमा दाजुहरू छन्? छन् त दुईजना, एकजना भाइ पनि छ। दाजुहरूले तिमीलाई माया गर्छन्? अँ, गर्छन् त। कसरी माया गर्छन्? चक्लेटहरू ल्याइदिन्छन्, मोबाइल खेल्नु दिन्छन्, कम्प्युटरमा फोटाहरू देखाउँछन्। अन्त तिम्रो जिउतिर हात लाउँदैनन्? लाउँदैनन् है, किन?
दिसा पिसाब गर्ने ठाउँतिर छुँदैनन्? अह, सुताएर के के गर्दैनन्? हन किन यस्तो सोधे कि? रेणु गुरुआमाले अझ चङ्खो भएर कान थापेर सुनिरहिन्। होइन, त्यसै सोधे कि नि। घन्टी लाग्यो। अब क्लासभित्र जाऊ भन्ने घन्टीको सङ्केत पाएपछि सबै विद्यार्थीहरू हुरुरुरुरु क्लासभित्र पसे। सुचिता सबैभन्दा पछाडि थिए। मधु, मधु, ऊ त्यो फुटबल फ्याँक न। अह, फ्याँक्दिन। मधु कुदेर गइहाली। सुचिता, तिमीले फ्याँकिदेऊ न। आफ्नै क्लासको साथी दीपकतिर हेर्दै ऊ डराएर त्यहाँबाट हिँडी, मानौ सिकारीलाई देखेर शिकार भागिरहेछ। के भयो सुचिता, फ्याँकिदेऊ न, नालीमा पस्नु आँट्यो। सुचिता केही नबोली चुपचाप क्लासभित्र गई। छोरी, आज पनि स्कुलबाट सिधै मामाका घरमा जानु ल तिमी। किन बाबा, तपाईँ सिलगढीमै बस्नुहुन्छ? अँ नानी, काम सकेर भोलि आइहाल्छु नि, आफ्नै मामाको घर त हो, टाढा छैन। अङ्मुसित जाऊ न। अन्त जीवन र धीरज दाजुले? झन् राम्रो त तिमीलाई, खेल्ने साथी हुन्छन् नि, होमवर्क पनि सिकाइ माग्नु, पढाइ माग्नु। होस् बाबा, सिकाइ माग्दिनँ, म आफै गर्छु। मलाई उनीहरू मन पर्दैन, वाक्कै लगाउँछन्। आफ्नै दाजुहरूले जिस्काउँदा के हुन्छ त? घरमा तिमी कसरी एक्लै बस्छौ? मेरो मन बुटबुटिन्छ नि त। हिँड हिँड, जाऊ, ढिलो भइसक्यो। श्यामको बाहिर बस्ने काम परेको बेला सुचितालाई गह्रौँ मन लिएर मामा घर पठाउनु पर्ने बाध्यता थियो। आफन्त हुँदाहुँदै अरू विकल्पको आवश्यकता बोध गर्दैनन् उनी। दिनभरि क्लासमा सुचितालाई मामा घर जानुपर्ने पिरले सताइरह्यो। स्कुल छुट्टी भएपछि पनि ऊ टोलाउँदै निस्की। सुचिता, किन ढिलो गरेकी? छिटो छिटो घर जाऊ, अहिले एक क्षणमा पानी पर्छ, हेर त आकाशको गड्याङ गुडुङ। मिना गुरुआमाले एक्लै देख्दा उसले आँट पुर्याएर भनी, मिस, आज बाबा घरमा आउनुहुन्न, म तपाईँसितै जान्छु नि र भोलि त्यतैबाट स्कुल आउँछु। सुचिताको यस्तो अप्रत्याशित आग्रह सुनेर मिना गुरुआमाले सोधिन्, अन्त बाबा नआउँदा मामा घरमा जान्थ्यौ त, आज के भयो? जाऊ जाऊ, छिटो जाऊ। मिना गुरुआमाले पनि कर लगाएर पठाइहालिन्। सुचिता, सुचिता, दैलो खोल त, हामीसित धेरै मिठाई छ, म्यागी र भुजा पनि छ। मामा घरमा बैठक कोठामा सुतेको बेला धीरज र जीवनले देखाएको लोभले होइन, उनीहरूका धम्कीको डरले दैलोको चुकुल खोलिदिए। पहाडी राज्य सिक्किमको राजधानी गान्तोकबाट प्राय 10-12 किलोमिटर उँभोतिर भएको त्यस गाउँमा घरहरू टाढा टाढै छन्। 3-4 कोठा भएका काठको एकतले घरमा प्रत्येक सदस्यका लागि अलग्गै कोठा उपलब्ध गराउन नसकिने हुनाले मामा घरमा सुचिता बैठक कोठामा सुत्छे। 7 वर्षकी बालिकालाई दैलो बन्द गर्न आवश्यक नपरे तापनि धीरज र जीवनदेखि टाढा रहनका लागि मुढामा चढेर भए पनि ऊ चुकुल लगाउँछे। सुचिता, आज बदम मिठाई छ, आज हेर त क्याडबरी, दैलो खोल न, आज गुडिया र भाँडाकुटी ल्याइदिएका छौँ। एक वर्ष अघि आमाले किनिदिएका खेलौनाहरू थोत्रिएका हुनाले उनको मन लोभिन्थ्यो। आमा बाबाको गोजीबाट चोरेको पैसाले त्यस्ता कुराहरू किनेर ल्याई सुचितामाथि यौन दुर्व्यवहार गर्न बढ्दो उमेरका बुद्धि त्यति नछिपिएका आफ्नै दाजुहरू पल्किँदै गए। साँझको समयमा श्याम नआएसम्म सुचिता घरमा एक्लै रहने कुरा थाहा भएकाले उनीहरू बिस्तारै त्यहीँ जान थाले। सुचिता थाकेर सुतिसकेकी छ भने पनि उनीहरू खिड्कीको भेन्टिलेसनबाट वा भान्साघरको खिड्कीबाट पस्ने गर्थे र श्याम आइपुग्न अघि नै त्यहाँबाट सुइँकुच्चा ठोक्थे। आया दादा, के गरेको, दुख्यो, भोलि बाबालाई भनिदिन्छु। धीरज दादा, मेरो अन्डरप्यान्ट नै च्यातियो। जीवन दादा, छोड्नुहोस् न, अहिले चाहिँ तपाईँहरूले भनेको सबै कुरा मान्छु, त्यस्तो चाहिँ नगर्नुहोस् न, साह्रै दुख्यो, खुन आउँदैछ होला।
त्यो राति ती दुईजनाले शैतानकै रूप लिए। ड्रग्सले उनीहरूको होस दिएन। सुचिता आफ्नै बहिनी हो भन्ने बिर्सेर उनीहरूले सुचितालाई बलात्कार गरिरहे। आमा बिनाकी टुहुरी बालिकासँग रुन, कराउन र चिच्याउन बाहेक अर्को विकल्प थिएन। मुसलधारे पानी परेकाले उसको आवाज घरकै भित्तामा मात्र ठोकिन पुग्थ्यो। उनीहरू त्यहाँबाट भागे। पाप सकिएपछि सुचिता अचेत भएर सुतिरही। लिखुभिर नजिकै पहिरो गएर ट्रक बाटैमा राख्नु परेकोले श्याम बिहानी पख मात्र घर फर्किए। तिर्खा र थकाइलाई दुई गिलास पानीले मेटेर ऊ सुते। बिहान 8 बजेतिर मात्र सुचिता बिउजी। रातिको घटना उसलाई सपना जस्तो लागिरहेथ्यो। ज्वरो सँगसँगै जिउ दुखिरहेथ्यो। उसले झल्यास स्कुल सम्झी। त्यस दिन हिसाबको टेस्ट भएकाले अर्को चिन्ता पनि ऊमाथि थपियो। ला, कसरी स्कुल जानु? मिना गुरुआमालाई फेरि के उत्तर दिनु? टेस्ट छ, जानी जानी नआएको सम्झिन्छन् होला। लाचार भएर ऊ फेरि निदाइहाली, तर डरले उसको लाचारीलाई जित्यो र केही बेरमा उठेर भोक्कै स्कुलतिर हानी। हिसाबको टेस्टको उत्तर लेख्ने पन्नामा उसले आफ्नो मनका उद्गारहरू मात्र कोर्न सकी। आमा, तपाईँ कहाँ जानुभयो मलाई छोडेर? कहिले आउनुहुन्छ? आउनु नि आमा, छिट्टै। बाबा पनि राति मात्र घर आइपुग्नुहुन्छ। मिना गुरुआमाले याद मात्रै गरिन्, तर केही भनिनन्। अर्को क्लासको समयमा पनि रेणु गुरुआमाले पढाएको एउटै कुरा पनि उसको दिमागमा घुसेन। उसले गुरुआमाका 3-4 वटा टाउको, 4-5 वटा हातहरू देखी र आँखाको बिर्को आफै आफ बन्द भयो। सुचिता, सुचिता, किन सुतेकी? गुरुआमाले मार्नुहुन्छ है। छेउकी साथी रेखाले आफ्नो टुम्लेटबाट पानी निकालेर सुचिताको आँखामा छम्किदिई। क्लास वर्क दिएर गुरुआमा केही क्षणका निम्ति बाहिर निस्केकी थिइन्। सुचिताको शारीरिक र मानसिक अवस्था, न्याउरो अनुहार, साथीहरूदेखि टाढा रहने प्रवृत्ति सम्झिएर उनले मिना गुरुआमालाई सुचिताबाट थाहा लागेका कुराहरू सुनाइन्। दुईजनाले सल्लाह गरेर हेडमास्टरलाई यसबारे अवगत गराउने निश्चय गरे। घरमा कोही छैनन् भने हामीले नै समस्याको जड खोल्नु पर्दछ होला। विद्यार्थीहरूको स्थितिबारे जानकारी राख्ने कर्तव्य हाम्रो पनि हो। हो त, हामी शिक्षकहरूले जिम्मेवारी बोध गर्न सक्यौँ भने मात्र सरकारद्वारा बालिकाहरूका हितमा सुरु गरिएका योजनाहरू सफल हुनेछन्। कुरा त ठिकै हो। मलाई त बाटा बाटामा झुन्ड झुन्ड भएर कहीँ जोडी जोडी बाँधिएर कसैलाई नटेरी ड्रग्स खाने केटाहरू देख्दा पनि साह्रै रिस उठ्छ। कसरी तिनीहरूलाई सपार्नु पर्ने हो भन्ने चिन्ताले सताउँछ। हो त, केटा न केटी, प्राइमेरीका नानीहरू त गाँजा तान्न, ट्याब्लेट खान, धुम्रपान गर्न रिप्पुछन्। 6-7 क्लासदेखि नै नराम्रो लतमा परिहाल्छन्। माध्यमिक र एचएस इक्जाम दिने ठिटाठिटीहरूलाई त झन ट्युसनको बहाना भइहाल्छ। घोप्टिएर हातको मोबाइल खेलाउँदै के हेरेको हेरेको स्वात्तै तानेर फुटाइदिनु जस्तो। साइबरको प्रभाव, अत्याधुनिक युगको असर, प्रौद्योगिकीको सदुपयोग मात्र गर्नुपर्ने चेतना हामीमा कहिले आउँछ होला? युवा पिँढीलाई सकारात्मक मार्गतिर डोर्याउन त शिक्षण, अभिभावक, प्रशासन, जनप्रतिनिधि, सरकार र व्यक्ति विशेष एकजुट हुनैपर्छ अब, नत्र भविष्य अन्धकारमय छ। वर्तमान स्थितिमाथि दुवैजना दुखी भए। सुचिताको अवस्थाबारे स्टाफ रुममा पनि चर्चा गरेपछि सबैले हेडमास्टरसित सल्लाह लिने निर्णय लिए। लन्च ब्रेकका समयमा रेणु गुरुआमा र मिना गुरुआमा हेडमास्टरको अफिसभित्र पसे। सर, हामी तपाईँको अलिकति समय लिन चाहन्छौँ। एकजना विद्यार्थीबारे कुरा गर्नु छ। हुन्छ हुन्छ, आउनुहोस् न। के छ? कसको? सर, क्लास 2 मा पढ्ने सुचिताले लेख्नु पढ्नुमा ध्यान दिन छोडेकी छ। सधैँ झोक्रिरहेकी हुन्छ। होमवर्क पनि ल्याउँदिन, क्लासमा दिएको काम पनि गर्दिन। अस्ति हिसाबको टेस्ट पनि नगरेर आमा तपाईँ कहिले आउनुहुन्छ, कहाँ जानुभयो भनेर लेखेकी थिए। त्यसो हो भने अभिभावक बोलाउनुपर्छ र कुरा गर्नुपर्छ। सर, पहिला पनि बोलाएको हो, तर कोही पनि आएनन्। आमा छैनन्, बाबु ट्रक ड्राइभर अरे, आफन्तहरूलाई पनि के खाँचो होला र। ए, त्यो पोहोर साल आमा बित्ने नानीको कुरा गर्नुभएको? अन्त घरमा कोही छैनन्, अभिभावक पनि आउँदैनन् भने उसैलाई राम्ररी सम्झाउनु पर्छ होला। होइन सर, कुनै ठुलै समस्या पो हो कि जस्तो लाग्दैछ। कसैले कुटपिट गरेर शारीरिक यातना दिँदैछ कि त यौन दुर्व्यवहार हुँदैछ ऊमाथि पक्कै पनि। ए, त्यसो भए कारण पत्तो लगाउनुपर्छ। रेणु गुरुआमा र मिना गुरुआमाले सासै नबिसाई आ आफ्नो विचार व्यक्त गरेपछि विद्यार्थीहरूको भविष्यलाई गम्भीर रूपमा लिने हेडमास्टर रविचन्द्र सरले सुचिताको चर्चामाथि नै आफ्नो पुरा ध्यान केन्द्रित गरे। बाबुले मातेर त कुट्दैनन्? ठेगान छैन सर, त्यस्तो पनि हुन सक्छ। दोस्रो विवाह गर्ने चक्करमा छन् र सुचितालाई पन्साउन चाहन्छन् कि? सुरज सरले भन्नुभएको सुचिताका बाबु सोझै छन् अरे, रक्सी पनि खाँदैनन् अरे। त्यस्तो चर्चालाई बिचैमा टुङ्ग्याएर उनीहरूले त्यसै दिन सुचिताबाटै पक्का कुरो बुझ्ने सल्लाह गरे। स्कुलको छुट्टी हुने घन्टी लागेको सुन्ने बित्तिकै सबै विद्यार्थीहरू तैछाड र मैछाड गर्दै बाहिर निस्कन थाले। रेणु गुरुआमाले सुचितालाई छुट्टी भएपछि हेडमास्टरका कोठामा बोलाएकी थिइन्। एक मनले उसलाई कुदेर घर जाउँ जस्तो लागेको थियो, तर अर्को मनमा भोलि सरको गाली खाइने डर थियो। ऊ आउली कि नआउली भन्ने ठानेर रेणु गुरुआमा उसैलाई लिन आउँदै थिइन्। सुचिता आऊ आऊ, हेडमास्टरले बोलाउँदै हुनुहुन्छ। गुरुआमाको आदेशपछि ऊ सुरु सुरु सरको कोठाभित्र पसी। त्यहाँ मिना गुरुआमा, शोभा गुरुआमा, सुरज सर र अन्य एक दुईजना प्राइमेरी पढाउने सर गुरुआमा पनि थिए। हेडमास्टरले सुचितालाई बिस्तारै उसको दिनचर्या, परिवारका सदस्य र रुचिहरूबारे प्रश्न सोध्दै गए। सुरुमा त सुचिताले सबै प्रश्नको उत्तर सही ढङ्गमा दिँदै गई, तर पछि उसको बाल चरित्रले वास्तविक रूप लियो। झर्को मान्दै उत्तर दिन बन्द गरी। घरि घोप्टिरहन्थे, घरि रुन्चे अनुहार बनाएर घर जाने जिद गर्थे। उनीहरूले एकैपल्टमा सत्य कुरा थाहा नलाग्ने छाँट देखे। सर, भारतीय सामाजिक स्वास्थ्य सङ्घ अर्थात् Association for Social Health in India आसीका सदस्यहरूसित सल्लाह गरौँ होइन? अस्ति क्या त सचेतना कार्यक्रममा उनीहरूले यस्तो विभिन्न प्रकारका पीडितहरूको उद्धारबारे पनि चर्चा गरेका थिए नि। ठिकै भन्नुभयो। हेडमास्टरलाई मिना गुरुआमाको यस्तो सुझाव उचित लाग्यो। केही दिनअघि मात्र त्यस सङ्गठनका प्रतिनिधिहरूले गाउँ गाउँ गएर विभिन्न सामाजिक तथा घरेलु समस्याहरूबारे सचेतना ल्याउने पहल अन्तर्गत नामोङ आरिथाङ स्कुलमा यौन उत्पीडनको रोकथामबारे नै चर्चा गरेका थिए। सुचितालाई घर जाने अनुमति दिएर रविचन्द्र सरले फोनमा आसीका प्रमुखसित कुराकानी गरे। उताबाट पनि 3 दिनभित्रमा उनीहरू स्कुलमा आउने नै निदो दिए। सुचिता घर गएर सुतिहाली। पानी थाप्न र भाँडा माझ्न पनि सकिन। यौनाङ्ग सुन्निएकाले पिसाब फेर्दा पनि उसलाई कष्ट भइरहेको थियो। भोलिपल्टै आसीका प्रतिनिधिहरू स्कुल आए। सुचिताको अवस्था देखेर उनीहरूले यौन दुर्व्यवहार भएकै अड्कल काटे। ऊबाटै सत्य कुरा उकल्ने उनीहरूको प्रयास सफल पनि भयो। प्राय सबैका मनमा बाबुप्रति शङ्का भए पनि उसले डराउँदै डराउँदै जीवन र धीरजको नाउँ लिई। तर सिक्किम सरकारको सामाजिक न्याय तथा आधिकारिता विभाग अन्तर्गत महिला एवं बाल कल्याण प्रभागमा सम्पर्क गरी चिकित्सा जाँच नगराएसम्म यस कुरालाई गोप्य राख्ने सल्लाह भयो। हाम्रो बारेमा कसैलाई पोल हाल्यौ भने तिमीलाई केही पनि ल्याइदिँदैनौ, बेसरी कुट्छौ, फुप्पालाई पनि मारिदिन्छौ। जीवन र धीरजका यस्ता धम्कीहरू सुचिताका कानमा गुन्जिरहन्थे। बाबुले होइन भने पनि यसमा उसको दोष उत्तिकै छ। 7 वर्ष मात्र पुगेकी छोरीलाई आधा रातसम्म कसरी एक्लै छोड्न सकेका होलान्? बजारको ठाउँ भए पनि एउटा कुरा के चाहिँ कोही आफन्तहरू राख्नुपर्छ नि। नभए आइतबारको दिन घरमा बस्दा स्कुलको पढाइ, साथीहरू र अरू खबर सोध्नुपर्छ, यसो खाताहरू हेर्नुपर्छ। छोरी दिनदिनै दुब्ली र पहेँली हुँदै गइरहेकी देख्दा बिमारी भएकी हो वा त केही समस्या छ भन्ने शङ्का त हुन्छ है सबैलाई। आफू नहुँदा मामाकै घरमा राखे पनि छोरीको इच्छा त बुझ्नुपर्छ नि, कस्तो जबरजस्ती गरेको। त्यहाँ उपस्थिति सर गुरुआमाहरू र आसीका प्रतिनिधिहरूमाझ भइरहेको यस्तो बातचितको सुचिताले कुनै अर्थ लगाउन सकिन।
घमाइलो आइतबार। धेरै दिनसम्म पानी परेर बिहानैदेखि आकाश खुल्ला भएकाले वातावरण रमाइलो थियो। श्यामको मनको अँध्यारोलाई सूर्यको प्रकाशले उज्यालो बनाइदियो। सुचिताले 2-3 दिनदेखि पानी नथापेकी र भोकै सुतेकी अड्कल काटेर उनले दाल भात सब्जी मेहनतसँगले पकाएर खुवाउने निश्चय गरे। यशोदा गएदेखि नै मेरी छोरीले राम्रो खाना पाएकी छैन। हप्तामा एक दिन मैले जस्तो सुकै पकाएर दिएकाले के हुन्छ र त बिचरा कति दुब्लाएकी छ। पढ्नु पनि आफै पढ्छे, स्कुलमा के गर्दैछ हुली। दिन मालिकसित छुट्टी मागेर सुचिताको स्कुल जानु पर्यो। अस्ति रामु भाइले जानकीका लागि अभिभावक बोलाएको छ भन्दै थिए, म पनि गएर यसो बुझी हेर्छु।
घरमा को हुनुहुन्छ?
सुचिता र स्कुलकै बारेमा सोचिरहेका बेला हेडमास्टर रविचन्द्र सरलाई नै साक्षात आफ्नो अघि पाउँदा श्याम आश्चर्यचकित भए। हजुर नमस्कार सर, कता पाल्नुभएको? आउनुहोस् न भित्रै सर। श्यामले हातिएर हात जोडिरहे। हेडमास्टरलाई चौकीमा बसाएर उनले तुरुन्तै एक गिलास पानी पनि दिए। पर सुरज सर बस्ने घरमा जाँदै थिएँ, तपाईँको घर खुल्ला देखेर पसेको नि, सुचिताका बारेमा कुरा गर्नु थियो। सर किन दुःख गर्नुभएको, मालिकलाई छुट्टी मागेर म नै स्कुल आउने थिएँ नि। श्याम र रविचन्द्र सरमाझ निकै बेर कुराकानी भयो सुचिताका बारेमा। रविचन्द्र सरले वृत्तान्त सुनाएपछि श्याम छाँगोबाट खसे। उनका लागि त्यो अकल्पनीय कुरा थियो। सुचिताको हात खुट्टा र घाँटीमा चोटहरू, मामा घर जान गाह्रो मानेकी, समय समयमा भान्साघरको खिड्की खुल्ला रहेको र छोरीको तर्सिए जस्तो अनुहार श्यामका आँखा अघि छाइरहे। ऊ केही बेरसम्म अलमल्ल परे। सर, मैले किन याद गरिनँ, यस्तो घटना भइसकेछ। आफ्नै मान्छेहरूको पनि विश्वास रहेन। जीवन र धीरजको मती बिग्रिएर पनि ललित दाजु र भाउजूले याद गर्नु पर्थ्यो नि। अब के गर्नु सर? सामाजिक न्याय र अधिकारिता विभागको बाल एवं महिला कल्याण प्रभाग र आसी सङ्गठनको पहलमा प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सा जाँच गराउँदा यौन शोषण गरी बलात्कार गरेको प्रमाणित भयो।
त्यसपछि पुलिसमा जीवन र धीरज विरुद्ध प्रथम सूचना रिपोर्ट दर्ता गरियो।
दोषीहरूलाई गिरफ्तार गर्ने पक्का प्रमाण थिएन। 14-15 वर्षका ठिटाहरूलाई ठोस प्रमाणबिना सुचिताकै बयानको आधारमा मात्र पक्रिन पनि नहुने सल्लाह अनुरूप सुचितालाई सधैँ घरमा एक्लो पारेर उनीहरू आएपछि पक्राउ गर्ने उपाय गरियो। 2-3 दिनसम्म त जीवन बिमारी भएका हुनाले धीरजले एक्लै आउने आँट गरेन। भाइरल फिभर थियो क्यार, झन्डै एक हप्तासम्म उद्धार टोलीको योजना विफल भयो। ला, यसरी कति दिन टाटा नचलाउनु, पेटमा पटुका कस्ने बेला भइसक्छ त। उता मालिकको गनगन थपिन्छ। 1-2 दिन अझै पर्खौँ न, यस्ता काममा हतारिनु हुँदैन। अपराधीलाई पक्रिनु सजिलो छैन, कति पापड बेल्नुपर्छ। मालिकले गाली गर्छन् भन्ने तपाईँ भोलिदेखि काममा जानुहोस्, हामी ढुक्छौँ। टोलीका सदस्यहरूको यस्तो आश्वासनपछि श्याम शान्त भए। योजनाको अन्तिम दिन। सुचिता, दैलो खोल न, आज त हामीले तिमीलाई राम्रा राम्रा लुगाहरू ल्याइदिएका छौँ, थुप्रै मिठाई पनि छ। मैले पोल लगाएको थाहा पाएर कुट्न आएका त होइनन्। सुचिता यस सोचेर डराउनु स्वाभाविक थियो। सुचिता, खोलिहाल न, मोमो र चाउमिन पनि छ, फेरि चिसो भइहाल्छ। दैलो ढकढक्याउने बित्तिकै खोलिहाल्नु भन्ने आदेशको सम्झना भएपछि उसले चुकुल खोलिदिए। हेर न, धेरै दिनपछि आएकोले तिमीलाई थुप्रै चिजबिज ल्याइदिएका छौँ। उनीहरू रमाउँदै भित्र पसे। लुकेर बसेका पुलिस, हेडमास्टर, सरकारी विभाग र गैर सरकारी सङ्गठनका प्रतिनिधिहरूले घरभित्र पस्न हतार लागे पनि रेड ह्यान्ड पक्रिने सल्लाह भएकाले केही बेर प्रतीक्षा नै गर्नुपर्ने थियो। भान्सा घरपट्टिको चुकुल पहिला नै खोलेर राखिएको हुँदा लगभग 10-15 मिनटमा उनीहरूको क्रियाकलाप सुरु भएपछि सबैजना गर्याम गुरुमभित्र पसे। रिसको पारा सबैमा चढेको थियो। ती ठिटाहरू अत्तालिएर भाग्न खोजे, तर दैलोको चुकुल बाहिरबाट लगाइएको थियो। निकै बेर सोधी खोजी गरेर उनीहरूलाई राति नै पुलिस थानामा लगियो।
भोलिपल्ट किशोर न्याय अदालतमा प्रस्तुत गरिएपछि म्याजिस्ट्रेटले जाँच प्रक्रिया चलुन्जेलसम्मका लागि दुवैजनालाई बाल सुधार गृहमा राख्ने आदेश दिए। सुचिताका मामा माइजू आफ्नै छोराहरूको पक्षमा बोलेका थिए। यस्ता घटनाहरू दिनदिनै बढिरहेको तथ्यलाई ध्यानमा राखेर होला उनीहरूको तर्कलाई त्यति महत्व दिएन। किशोर न्यायालय बाहिरको भिडको प्रतिक्रिया पनि कता कता सुनिँदै थियो। कस्ता बाबुआमा आफ्ना नानीहरूको सधैँ ओड थाप्ने, गल्ती छ छैन त्यो त बुझ्नुपर्ने हो नि। फेरि आफ्नै भान्जा भान्जी माथिको उत्पीडन, आफन्तहरूले गरेका अपराधहरूलाई ढाकछोप गरेर नै त हाम्रा समाजमा विकृतिहरू बढ्दै गइरहेछन्। आफ्नो मान्छेको भुलबारे आँखा चिम्लिने बानीले गर्दा त अपराध र अपराधीहरूको सङ्ख्या दिनदिनै वृद्धि भइरहेछ। अस्ति क्या त आफैले काम गर्ने स्कुलमा पढ्दै गरेकी नाबालिकासित बलात्कारको मामिलामा गिरफ्तार भएका शिक्षककी श्रीमतीले आफ्नै श्रीमानका पक्षमा बोलेकी। हुन त घरको इज्जत सम्झिएर होला, तर अहिले संसार कहाँ पुगिसकेको छ। त्यस्ता क्रियाकलापहरूमा आफ्नै घरबाट सुधारका उपायहरू गरिनुपर्छ। साँचो कुरा प्रकाशमा ल्याएकै राम्रो। यसरी कुरा लुकाउँदा अरू पनि त्यस्ता घटनाहरूले आड पाउन सक्छन्। यस्तै तर्कहरू धेरै बेरसम्म चलिरहे। दुईजना यौवन दुराचारीहरूबाट त अलिक दिनसम्मका लागि भए पनि छुटकारा पाइयो, तर अझै पनि त्यस्ता घटनाहरू नहोलान् भन्न नसकिने रहेछ। सुचितालाई कसरी हुर्काउनु, पढाउनु, सुरक्षित राख्नु होला? झन् ठुली हुँदै गएपछि अझ पिर थपिँदै जाला। श्याम गहिरो चिन्तामा डुबे। अपुग आवश्यकता, परिश्रम आदिको प्रभावले आफ्नो उमेरभन्दा पाको देखिने श्यामको निधार अझै खुम्चियो। भाइ, के भयो? के सोच्नुहुँदैछ? अब ढुक्क हुनुहोस् न। समस्या टर्यो त। सामाजिक न्याय विभागका एकजना कर्मचारी समक्ष उनले आफ्नो मनको व्यथा पोखे। सुचिताको शारीरिक र मानसिक अवस्था, घरको परिस्थिति र श्यामको बाध्यतालाई ध्यानमा राखेर सम्बन्धित सबैका सल्लाहमा सुचितालाई एउटा गैर सरकारी बाल कल्याण केन्द्र शुभलक्ष्मी बालगृहमा आश्रय दिएर सरकारी खर्चमा पढाइने तय भयो। छोरीको सुरक्षा र सुखी भविष्यका लागि श्यामले करौँ हृदयले भए पनि सबैको कुरा माने। बाबा, नाइ, म कहीँ पनि जाँदिनँ, तपाईँसँगै बस्छु, मेरै स्कुलमा पढ्छु। जीवन र धीरज नआउने, एक्लै बस्नु नपर्ने र थुप्रै केटी साथीहरू सम्झिँदा उसको बालमन फुरुक्क भइहाल्यो। ऊ राजी भई। आफूसँग भएको गलत कुरा सुचितालाई बिर्सन केही समय लाग्यो। मनभित्रबाट नै भत्किसकेको भए तापनि बालसुलभ मन बिस्तारै ठिक हुन थाल्यो। सुचितालाई शुभलक्ष्मी बालगृह राखेर नै उसको उपचार गरेपछि श्यामले उसलाई गान्तोकको चानमारी स्कुलमा भर्ना गरिदिए। बाबा, कति बेला आइपुग्नुभयो? भर्खरै आएको छोरी। हप्तामा एक दिन मात्र सुचितासित भेट्न पाइने बालगृहको नियम भएकोले व्यस्त दिनचर्यामा पनि श्यामलाई आइतबारले निकै प्रतीक्षा गराउँछ। छोरीसँग बिछोडिएर एक्लै बस्नु परेको पनि 6 महिना बितिसकेको थियो। एक हप्ताको प्रतीक्षामा एकै क्षण पनि उनको मन सुचिताको सम्झनाबाट ओझेल हुँदैन। त्यस घटनादेखि श्यामले प्रत्येक बालिकामा सुचिताको छवि देख्छन्। ऊ उद्दण्ड जस्ता देखिने ठिटाहरूमा जीवन र धीरजको प्रतिरूप पाउँछन्। आफ्नो मनोदशालाई सामान्य गराउन उनलाई चर्को पर्छ। तर स्कुलका हेडमास्टर तथा शिक्षक शिक्षिका, गैर सरकारी सङ्गठनका सदस्यहरू, विभागीय कर्मचारी वर्ग, पुलिस, न्यायाधीश र शुभलक्ष्मी बालगृहको यथासम्भव व्यवस्थापन र सहयोगले अनुग्रहित बनेका श्यामको अधीरता र आवेगको ज्वारबाट सेलाउँदै जान्छ। बाबा, सुचिताको आवाजले श्याम झस्किए। हौ छोरी, तिमी राम्ररी पढ्दैछौ कि त? पढ्दैछु। उसले दगुरेर आफ्नो स्कुलको ब्याग ल्याई र बाबालाई दिई। साथीहरू, बालगृहका कर्मी र स्कुलका शिक्षक शिक्षिकाहरूका बारेमा पनि सबै कुरा सुनाई। सुचिताको हँसिलो र उज्यालो अनुहार, बालसुलभ चञ्चलता, स्वास्थ्यमा सुधार र खाताहरूमा रातो डटपेनले दिएका राइट चिन्हहरू मात्रै देख्दा श्याम सन्तुष्ट भए। प्राणभन्दा प्यारी यशोदाको अंश सुचितासँगको बिछोडको पीडा पनि सहजै खप्न सकिने ऊर्जा थपिएको अनुभव गरे उनले। मानव मनका पीर र व्यथाहरूलाई निको पार्ने एकमात्र अचुक औषधि समयको शक्तिमाथि श्यामको विश्वास बढ्यो। केही वर्षसम्म कठोर परिश्रम गरेर आफैले सानो व्यवसाय सुरु गर्ने अनि एक दिन सुचितालाई आफैसँग ल्याएर राख्ने इच्छाको फूल निश्चय नै फक्रिनेछ भन्ने आत्मविश्वासका साथ उनी बालगृहबाट फर्किए।